मनिष कार्कीजी हाम्रो साथ हुनुहुन्छ। मनिषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, जय होस्।
आराम हुनुहुन्छ मनिषजी?
एकदम ठिक छु, आनन्द छ।
अब नआत्तिनु न, सचिन छन् सचिन छन् भन्नुहुन्थ्यो। जस आसिफ शाहले, सचिन ढकालले अनि त्रिशला गुरुङले चाहिँ रासोपाको समानुपातिक सूचीबाट आफ्नो नाम हटाउनको लागि आग्रह गर्नुभएको छ, डिक्लेयर गर्नुभएको छ भनौँ। अब हट्ने नहट्ने त्यो त फेरि कानुनी कुरा होला होइन, तर उहाँले डिक्लेयर गर्नुभएको छ, त्यो चाहिँ एउटा पोजिटिभ एस्पेक्ट हो होइन त?
यो राजनीतिको संस्कार हो। राजनीतिमा संस्कार भनेको त्रुटिलाई सच्याउनु, अरूको कुरा सुन्नु हो नि त।
तपाईँ आत्तिनुहुन्थ्यो नि त, गाली नगर्नु न भन्नुहुन्थ्यो, हामीले गाली गरेर त उहाँहरू सचिनु भयो त।
गाली त गर्नु, तर अब त्यो एउटा खेदै नखन्नु भन्न खोजेको हो।
होइन, तर सचिनको लागि पनि बाटो त देखाइदिनु पऱ्यो नि सर, होइन?
हो, अलिकति जनदबाबले पनि सच्चियो नि त, नागरिकको आवाज एउटा हो।
त्यो जनदबाब नभएको भए त उहाँहरूको मन लाग्दै हुन्थ्यो होला।
सुशासन भनेको यस्तैबाट निस्किने हो क्या, जन्मिने हो,
अनि जुट्न पाएको छैन, फुट्ने भयो रासोपा भन्दैछन्।
फुट्दैन।
कुलमान घिसिङहरू चाहिँ निर्वाचन आयोगमा आफ्नो छुट्टै समानुपातिक सूचीको लिस्ट बुझाउन जाँदैछन् भन्ने कुरा आइरहेछ, के हो?
अब भित्र अलिकति अन्तर्गुटीय प्रवृत्ति त भइहाल्छ, यसमा कुनै तपाईँको नयाँ कुरा होइन, होइन? यो सकस हो, अभ्यास हो, यो हुन्छ। तर मुख्य कुरा भनेको चाहिँ सूची सम्पादन गरेर तपाईँले भने जस्तै त्यहाँदेखि विकट क्षेत्रका होइन, रेखामुनि परेका दलित, ती सबै व्यक्तिहरू आउँछन् क्या।
नै, मेरो प्रश्न तपाईँले बुझ्नु भएन क्या। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी चाहिँ समानुपातिकको छुट्टै सूची बोकेर निर्वाचन आयोगमा पुग्यो अरे। अस्ति भर्खरै जुटेको रासोपा फुटको सङ्घारमा पुग्यो अरे, थाहा पाउनु भएन?
होइन होइन, फुट्दैन क्या, फुट्दैन, त्यो हुन दिँदैन क्या, दिँदैन,
कसले दिँदैन? सुदन गुरुङले थेक्न सक्छन् त?
सकिहाल्छ नि। त्यो दुईटा विशाल शक्तिलाई मिलाउन सक्नेले त्यति कुरा मिलाउन सक्दैन।
होइन, पहिचानको मुद्दालाई रासोपाले एक्नोलेज नगर्ने हो भने उज्यालो नेपाल रासोपामा अन्तर्निहित भएर बसिरहन सक्दैन भन्ने कुरा आइरहेछ त।
होइन, बस्नै पर्छ नि त। तपाईँको ठुलो रुखको मुनि त बस्नु पर्यो नि त ओत लाग्नको लागि।
ठुलो रुखको मुनि त बस्नु पर्यो, तर आफ्नो पहिचान र अस्तित्व नै स्वीकार नगरिकन पहिचान र अस्तित्व नै मेटाएर बस्न सकिन्छ त भन्ने प्रश्न उठाउन थालेका छन्।
अनि त्यसो भए सबै फुट्ने, अब सबै फुटेर अब पुराना शक्तिलाई फेरि पुनर्स्थापना गर्ने भए त अब जे जे जति फुटे पनि, जति टुक्रा भए पनि अहिले त तरल अवस्था छ नि त। अहिले त जेसुकै अवस्थामा पनि मिलेर अगाडि बढ्ने समय छ नि त। परजीवीहरू त एकदम तयार छन्, हिजो अस्ति पनि अदालतमा गएर रिट चाहिँ दर्ता गर्ने भनेर गरे पनि क्यार गरिसकेका छन् दर्ता पुनर्स्थापनाको लागि, सांसद पुनर्स्थापनाको लागि, होइन? अब त्यस कारणले गर्दाखेरि योबाट बस्नको लागि यो अवस्थामा सबैजना, अझ हर्क पनि आउन जरुरी छ क्या, रासपामा सबैजना आउन जरुरी छ,
हर्क साम्पाङ पनि रासोपामा आउनु जरुरी छ, तर हर्कसँग त संवाद कसरी पनि अगाडि बढाएन नि त।
जरुरी छ नि।
खोइ त सुदन गुरुङले हर्कसँगको संवाद अगाडि बढाएन।
अब बिस्तारै हर्कको पनि त तपाईँको चाहिँ नि तपाईँको त्यो भइरहेछ नि त, हर्कले यस्तो बोल्छन् भनेर नागरिकमा त्यो आवाज आइरहेछ। हर्कलाई पनि अब अलिकति कम लोकप्रिय भएपछि चिन्ता हुन्छ, अनि ढल्किएर आउँछन् क्या रासपातिर। हेर्दै जानु न,
कम लोकप्रिय भए पछाडि
लोकप्रियता कम हुँदै गए पछाडि
हर्कको लोकप्रियता कम हुँदै गएको छ।
अब जाँदैछ त, तिनका ती बोली चालीले गर्दाखेरि तपाईँको चाहिँ नि
अनि अस्तिको तपाईँले पथरीको त्यो आमसभा हेर्नु भएन सर, उनको लोकप्रियता कम हुँदै गएको छ।
त्यसपछिका दिनहरू हेर्नु कम हुँदै जान्छ, होइन? त्यो अरू पनि हेर्नु न,
तपाईँहरूको हेर्ने नजर पनि छक्क पर्छ हो सर। म त किन हामी कसैको अस्तित्वलाई स्वीकार्ने हामी किन सक्दैनौँ कि सर?
लोकप्रियता त्यो सस्ता लोकप्रियताहरू, अस्तित्वलाई स्वीकारेँ मैले, होइन, छ उनको क्रेज, तर पनि अब लोकप्रियता घट्दो क्रममा छ क्या। अब पिकमा पुगिसक्यो एक ताका, तर चुनाव अगाडिसम्म घटेर धेरै तलसम्म जान्छ क्या, उनको व्यक्तित्वले गर्दा, कामले होइन, कामको
त्यो बाहुन क्षेत्रीहरूलाई त्यो लाग्नु स्वाभाविक हो, तर देख्नुभयो नि होइन, त्यहाँ मान्छे कति आएका, मान्छे कति त
आउँछन् आउँछन् मान्छेहरू आउँछन्, होइन? अनि मान्छेहरू आउँछन्, अब जान्छन् पनि। यो चाहिँ अब उहाँले अलिकति आफूलाई अलिकति मनोगत त्रुटिहरू सच्याउन सक्नु भएन भने चाहिँ लोकप्रियता कम भएर
होइन, सच्याउने चाहिँ केमा सच्याउने? यो कुरा चाहिँ सच्याउनु पर्यो भनिदिनु पर्यो नि तपाईँले। स्ट्याटस कम लेख्नु पर्यो कि
पहिलो कुरा धर्मनिरपेक्ष हटाउनु पर्यो। मैले फेरि बाहुनवादी सोच राखेँ भन्ला, बाहुनवादी सोच राख्नु भनेको होइन,
धर्मनिरपेक्ष राज्यले राखेको छ अनि उनले कहाँबाट हटाउने?
होइन, त्यो मुख्य मुद्दा बनाउनु भएन,
रासोपाले चाहिँ होइन, रासोपाले चाहिँ धर्मनिरपेक्षतालाई अँगालेको छ कि बहिष्कार गरेको छ त?
त्यो विषयमा मुख्य विषय बनाएको छैन सर। हेर्नुहोस् घोषणापत्र मुख्य विषय बनाएको छैन। मेरो मात्र
उनीहरूको घोषणापत्रमा नि मुख्य विषय कहाँ छ र? खोइ त मैले यहाँ
2 नम्बरमा हेर्नुहोस् ल, ठ्याक्कै हेर्नुहोस्, हेर्नुहोस् 2 नम्बरमा छ, 1 नम्बरमा होइन 2 नम्बरमा मजाले हेरेको।
माटो पार्टीको घोषणापत्रमा त खोइ देख्दिनँ त म।
3 नम्बरमा हर्कवाद छ,
के के लेखाएको छ भन्नुहोस् त एक्ज्याक्टली तपाईँ सर।
नेपाल धर्मनिरपेक्ष राष्ट्रिय हुनुपर्छ,
अनि त्यो कुरा रासोपाले स्वीकार गरेको छैन र भने धर्मनिरपेक्ष राष्ट्र भनेर।
मौन छ। यो मुख्य विषय होइन भनेको छ क्या, तपाईँ बुझ्नु न अलिकति त्यसलाई।
यो मुख्य यो चाहिँ नि भोलि अलिक द्वन्द्व निम्ताउने चिज हो, यसको विषयमा पछि व्याख्या गरौँ भन्न खोजेको देखिन्छ क्या प्रवृत्ति रासोपाभित्र।
अरे शिव, होइन के भन्छ, के माग्ने भाँडो लुकाउने जस्तो कुरो नगरौँ न सर, के अलिकति तपाईँ जतिको युवाले ल रासोपाले खुलेर म धर्मनिरपेक्षताको विरोधमा छु भन्नुहोस् त, भन्न सक्छ?
अब त्यो जसरी बुझ्नुहुन्छ बुझ्नुहोस् होइन। त्यो दिन आउँछ, त्यो दिन आउँछ।
ल हिम्मत छ। आज जति पनि त्यो एनजिओ आइएनजिओवाला आएका छन् नि, कोही पनि त्यहाँ बस्नेवाला, कोही पनि बस्नेवाला छैनन्।
तिनीहरूको विरोध गर्छ, तिनीहरूको विरोध गर्छ। रासपाले यो इसाईकरणहरूको विरोध गर्छ क्या,
अनि मै माग्ने ढुङ्ग्रो लुकाउने हिसाबले त कसरी राजनीति होला हो?
रासपाले इसाईकरण गर्नेहरूको विरोध गर्छ, ल धर्मान्तरण गर्नेहरूको विरोध गर्छ, सबै धर्मलाई सम्मान गर्छ, आदर गर्छ,
अनि धर्मनिरपेक्षता भनेर संविधानमा लेख्दा चाहिँ हुने, अनि उनले आफ्नो घोषणापत्रमा लेख्दाखेरि के फरक भयो त?
सहिष्णुता। त्यो छल गरियो, अलिकति छल गरियो क्या। ल धर्मको कुरा एकैछिनको लागि साइडमा राखिदिउँ होइन, त्यसबाहेक त्यो हर्कवाद भन्ने छ होइन, ल त्यसलाई पनि छोडिदिउँ होइन।
कसरी?
तिनले गरेका काम अब अघिल्लो व्यक्ति जो जो तपाईँको चाहिँ नि पदमा थिए, स्थानीय सरकारको पदमा होइन, ती व्यक्तिहरू चाहिँ 90% चाहिँ असफल र करप्टेड थिए। हरेकलाई चाहिँ नि म खोरभित्र हाल्छु भनेका थिएनन्, कसलाई हाले धरानभित्र? हेर्नु भएको छैन पुरानो उनले बोलेका, भोट माग्न जाँदा बोलेका विषयहरू कतिलाई होले? त्यो नागरिक सरोकारको विषय होइन।
मनिषी, तपाईँहरू युवा हो क्या, युवाहरूको दृष्टि चाहिँ निरपेक्ष हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
भन्नु न ल, यो उत्तर दिनु न तपाईँ।
मेरो यसमा मेरो प्रतिप्रश्न छ क्या, बालेन शाहले कतिलाई जेल हाले?
अब यो विषान्तरण गर्नुभयो क्या तपाईँले, फेरि विषान्तरण गर्नुभयो तपाईँले
तपाईँ होइन बालेन शाहले कतिलाई जेल हाले क्या? होइन, त्यो पालिकाको एउटा अध्यक्षसँग जेल हाल्ने अधिकार रहन्छ त? तपाईँ भन्नुहोस् त।
होइन।
उनले
जेल नहाले पनि एड्रेस त गर्न सक्छ नि त यो ठाउँमा यो व्यक्ति।
एटलिस्ट हर्कले भ्रष्टाचार त गरेन नि। तपाईँले यो ठाउँमा भ्रष्टाचार गरे भन्नु नि त।
बालेनले गरे त
हुन्छ,
होइन, बालेनले पनि गरेनन्। त्यसो हुँदाखेरि स्थानीय सरकारहरू फलानु फलानु ठाउँमा चाहिँ चुकेका थिए, फलानु फलानु ठाउँमा चाहिँ अनियमितता भएको थियो होइन, भ्रष्टाचार भएको थियो भन्ने कुराहरू उठाए त भन्न खोजेको।
हजुर हजुर।
अघिल्लो स्थानीय सरकारको
तर उनले आफ्नो सरकारको पालामा भ्रष्टाचार हुन त दिएनन् नि,
दिएनन्,
त्यो राम्रो हो कि?
त्यो राम्रो हो, त्यो राम्रो हो होइन, तर गरेनन् पनि आफूले बोलेको कुरा। उनी चाहिँ नि तपाईँको टिममा बसेर चाहिँ नि काम गर्न नसक्दा रहेछन्।
अब बोलेको कुरा कसले कति गर्यो भन्ने कुरा आज बालेन शाहको बारेमा पनि यहाँ हिमालय टेलिभिजनले एउटा बनाएको छ, बालेनका चुनावी बाचा कति भए पुरा कति अधुरा भनेको छ है।
ल ल भन्नुहोस्, त्यो समयकाल पनि राख्नुहोस् है, फेरि कति वर्ष भयो उनी चाहिँ नि मेयर भएको, त्यो पनि एका राखेर भन्नुहोस्।
हर्क र बालेन सँगै भएन र मेयर कि छुट्टा छुट्टै कि छुट्टा छुट्टै भएको?
त्यही त सँगै त हो, होइन होइन, उनले बोलेका कुराको मैले चाहिँ त्यो प्रसङ्गमा भनेको होइन होइन।
कि छुट्टा छुट्टै भएको? उहाँको चुनावी घोषणापत्रको मात्रै म कुरा गर्दैछु।
ल ल
चुनावी घोषणापत्रको यहाँ सुशासन र पारदर्शिताको कुरा गरेको छ। भ्रष्टाचार विरुद्ध विशेष फोर्स गठन, सबै कार्यालयमा सीसीटीभी जडान, महानगरका बैठकहरू प्रत्यक्ष लाइभ प्रसारण, सबै सेवा अनलाइन प्रणालीबाट उपलब्ध, नागरिक सेवा र सामाजिक सुरक्षा, जन्म विवाह दर्ता तथा प्रमाणपत्र घरमै सेवा, वृद्ध भत्ता होम डेलिभरी, 70 वर्ष माथिका ज्येष्ठ नागरिकको घरमै निशुल्क स्वास्थ्य परीक्षण, करको दायरामा आउने सबैलाई स्वास्थ्य बिमा।
अँ अँ
कति भए पुरा कति अधुरा?
70% पुरा भए भन्यो अब तपाईँलाई।
स्वास्थ्य सुरक्षा र आपतकालीन सेवा, फायर ब्रिगेड र प्रकोप व्यवस्थापन सुदृढ, होइन, सिंहदरबार कसरी जल्यो होइन, मानसिक स्वास्थ्य, घरेलु हिंसा, बाल दुर्व्यवहारका लागि कल सेन्टर, पशु एम्बुलेन्स सेवा, हेल्थ पोस्ट स्तरोन्नति, ओडा टोल स्तरमा सार्वजनिक शौचालय, होइन।
अँ
अर्को छ शिक्षा र युवा कार्यक्रम रे, निजी विद्यालयको शुल्क अनुसार गुणस्तर अडिट, युवाको लागि करियर परामर्श र कोचिङ, व्यवसाय सुरु गर्न सिड मनी, राष्ट्रिय आविष्कार केन्द्रको शाखा, रोजगारी र अर्थतन्त्रमा आइडिया बैङ्क स्थापना, स्थानीय उत्पादनको लागि प्रत्येक मार्टमा 20% स्थान, महानगरको आफ्नै ट्याक्सी एप, फुटपाथ व्यवसाय समय र स्थान अनुसार व्यवस्थापन, सहरी पूर्वाधार, केही भवन भाडामा लिएर बहुतले पार्किङ, बस स्टपमा फल्चा निर्माण, ढुङ्गेधारा तथा जलस्रोत पुनर्जीवन, वातावरण र फोहोर व्यवस्थापन, अर्ग्यानिक फोहोर जैविक मल उत्पादन, नजिकको कृषि नगरपालिकामा मल सरी नजिकका कृषि नगरपालिकामा मल आपूर्ति रे, एक घर एक रुख अभियान रे, संस्कृति र पहिचान, कुकुर तिहार र महपूजाको अन्तर्राष्ट्रिय ब्रान्डिङ।
छात्रवृत्ति।
बालेन शाहको घोषणापत्र 2079, तपाईँको मूल्याङ्कन के छ?
ए चुनावी, चुनावी एउटा घोषणा भयो
त्यो कम्पोस्ट मल बनाउनु चाहिँ कहाँ पुग्यो होला है? मलाई चाहिँ सबभन्दा मन पऱ्यो आइडिया त्यही थियो होइन, कहाँ गयो त्यो?
हो, त्यही कुरा गर्दैछु। त्यो अगाडि अगाडि बढिरहेको थियो, दिएन तत्कालीन सरकारले, दिएन क्या सरकारले दिएन।
कहाँ छ? कहाँ छ? ए सरकारले दिएन, अहिलेको सरकारले दिन्छ होला नि त।
अहिलेको सरकारले दिन्छ, अब चुनावी सकसमा आउनु पऱ्यो नि त, त्यो कारणले उनलाई पनि अलिकति अब हेर्नु न त एमालेका चाहिँ नि नेत्रीले के गरिदिरहेछिन्, अब त त्यही छ नि त कार्यभार सम्हाल्ने।
होइन, यस्तो के सर, हामीलाई एमाले मन परेको भए हामी यत्रो विरोध किन गर्थ्यौँ? हामीलाई काङ्ग्रेस मन परेको भए हामी यत्रो विद्रोह किन गर्थ्यौँ? होइन, जेनजी आन्दोलन किन हुन्थ्यो? पुरानाले गरेनन् भनेर त हामीलाई नयाँ चाहियो हो नि। अनि नयाँ
नयाँले गर्छु भनिरहेका छन् त, घोषणापत्र देखाए, तपाईँले पनि मजाले पढ्नुभयो, कति राम्रो घोषणापत्र थियो होइन, बालेनको घोषणापत्र
यी त सब भन्ने कुरा न रहेछन् जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन। अब यो सबैले साथ दिनुपर्छ होइन। बालेनको एकदमै यो एकदमै जगजाहेर हो क्या यो घोषणापत्र चाहिँ एकदमै बुलन्द हो क्या। यो जतिको आधुनिक घोषणापत्र, यो जतिको तपाईँको चाहिँ नि पुराना चाहिँ नि संरचनाहरूलाई फेरि बनाउने घोषणापत्र होइन, एउटा कुनै तपाईँको वाद नल्याइकन, कुनै चाहिँ नि तपाईँको त्योसँग नजोडिकन अर्ग्यानिक घोषणापत्र, यतिको सुन्दर घोषणापत्र तपाईँले अन्त देख्नु भएको छ कतै?
कति पुरा भयो त भने क्या 4 वर्षमा?
यो 4 वर्ष अगाडिको घोषणापत्र हो र भनेको,
79 सालको हो यो,
अनि 4 वर्ष भयो त,
4 वर्ष भयो नि त। अनि 3 वर्ष बेसी भइसक्यो।
3 वर्ष मोटामोटी भयो, 3 वर्ष प्लस भयो। गरेका छन्, के चाहिँ गरेनन् भन्नु न।
खोइ त मल बनाउने कहाँ पुग्यो? अनि खाल्डा कहाँ
मल बनाउने मिसिन ल्याएर राखिसकेछ त्यहाँ, त्यो कुहाउने मिसिन चलाउनु दिएन, त्यो माथि के अरे त्यो उसमा सहकार्य गरेको छ।
कहाँ
अस्ति भर्खर देखेको मैले फेसबुकमै,
बन्चरे डाँडामा?
बन्चरे डाँडामा ल्याउनको लागि त्यो पेल्ने टाइपको प्लास्टिकलाई के गर्ने भन्ने हुँदो रहेछ। त्यो अलिकति त्यहाँ टाकनटुकुन त्यो ऊहरू मिलेन छ, यो तपाईँको के भन्छ त्यो होइन, कानुनी प्रक्रिया मिलेन छ भनेको अगाडि बढाएका रहेछन्। अनि हरियो बाल्टी रातो बाल्टी बनाउने चलन थिएन, त्यो ल्याए। अहिले तपाईँको दुईवटा बाल्टीमा फरक फरक कुहिने र नकुहिने मल चाहिँ नि व्यवस्थित भएर जान्छ होइन। पहिला जस्तो डङ्गुर देख्नुहुन्न बाटामा, फोहोरको कुरा भयो यो होइन। त्यसपछि टोइलेटको कुरा गर्नुभयो, शौचालयको कुरा। अहिले रेस्टुरेन्टहरूले सोध्दैनन्, तपाईँ आनन्दले जान पाउनुहुन्छ रेस्टुरेन्टमा शौचालय प्रयोग गर्नको लागि होइन।
खै कति ठाउँमा तपाईँको गएको मान्छेहरूले एक्सपिरियन्स सेयर गरेका छन्।
कुनै कुनै त भइहाल्छ नि। महानगरपालिकालाई फोन गरिदियो भने तिनीहरूलाई कानुनी दायरामा ल्याउँछन् क्या। राजु पाण्डेले भनेनन् त्यत्रो, देख्नु भएन?
यस्तो हो, त्यो स्टन्ट त भइहाल्छ नि, स्टन्ट भइहाल्छ होइन।
स्टन होइन। सिंहदरबारको विषयमा मजाले तपाईँको चाहिँ नि एउटा के नै तयार गरेर मजाले बयान लिएको होइन, बयान सरह लिएको हो नि त, के भयो भनेर जवाफ दिए, मिठोसँगले जवाफ दिए। राजु पाण्डेले पनि दिए, आर्मीले पनि दिए, सहयोग गरेको थियो महानगरपालिकाले त्यो बेला, बालेन शाहले सहयोग गरेका थिए, सक्दो हामीले गरेका हौँ भने गरेको पनि देखियो।
खै कसैले देखेन चाहिँ त नि
हरेक काम सफल भइरहेछ। छात्रवृत्ति हेर्नु भएन के भयो, फलैचा फैचा के भन्छ त्यो बस्ने फल्चा।
फल्छ होइन। केही नभएको छ त मैले भनिनँ, बालेन शाहको धेरै कुराहरू भएको छन्, धेरै कुराहरूको प्रशंसा पनि गरेका छ हामीले पटक पटक होइन।
अनि कुन राजनीतिक पृष्ठभूमि के थियो क्या देशको, कस्ता व्यक्ति थिए भन्नु न, कति कति चाहिँ नि विरोध गर्नु परेको थियो ओलीको भन्नु त, तत्कालीन सरकारको। त्यस्तो अवस्थामा पनि गरेको होइन। तपाईँको चाहिँ नि 20 किलो 50 किलोको खुट्टामा चाहिँ नि ढुङ्गा बाँधेर सिक्रीमा अनि इनारमा डुबेपछि पौडी खेलेर माथि आउनु सक्नुहुन्छ, त्यस्तो अवस्थामा गरेका हुन् क्या। गाली गर्छ नि नागरिकले, यो एकदमै तपाईँले
खोइ त हर्कलाई चाहिँ गर्नु दिएको थियो त, हर्कलाई कति कति अप्ठ्यारो बनाएको थियो।
अर्कालाई किन दिएका थिएनन्, गएका होइनन्, प्रचण्ड भेट्न नमस्कार गर्दै गएका होइनन् भनेको, भोट यसो आउँछन् कि हाम्रा पार्टीमा भनेर केपी ओली पनि समर्थन गरेका होइनन्, बोकेर
बालेन शाह चाहिँ भेट्न गए होइन र तपाईँ नि फेरि कस्तो
बालेनसँग पनि भेट्न त गए, मतलब सहयोगी वातावरण थियो क्या।
किन यस्तो यो हर्को फोबिया चाहिँ किन यस्तो भएको मनिषजी, किन भन्नु?
अर्को फोबिया होइन, अर्कोको लागि एकदमै एकदमै राम्रो वातावरण थियो क्या त्यो बेला। त्यो राजधानी पनि होइन, अझ काम गर्न सजिलो हुन्छ।
हर्कलाई पनि त काम गर्न कति अवरोध गरेका थिए सर,
राजधानी थिएन नि त त्यो, राजधानी थिएन।
तर एक्लै जुधेर गरे त उनले।
अनि होइन, राजधानीमा गर्न र त्यहाँ गर्न धेरै फरक पर्छ क्या, राजधानीमा काम गर्न धेरै फरक पर्छ क्या।
गर्नुपर्ने ट्राफिक के के व्यवस्थापन गर्छु भनेका थिए उनले,
अनि कतिवटा पुलिसको चाहिँ नि त अड्डाहरूले चाहिँ नि तपाईँको चाहिँ नि त्यो प्रहरी अथवा सरकार मातहतका संरचना बनेका कतिवटा चिज चाहिँ हटाउन सफल भयो त हर्क साम्पाङ। त्यहाँ चाहिँ मिचेकै थिएन, बालले त हटाएर देखाइदिए। तुलना गरेर हेर्नुहोस् न कतिको आधुनिक, कति
त्यहाँ कम मिचिएको थियो, कम हटाए, त्यही त हो नि।
देखिएन, बस तिमीहरूको माया गर्छु भन्थ्यो क्या। कति माया गर्छन् सुकुम्बासीलाई, अझै आइदिए हुन्थ्यो, अरूले अरू पनि सुकुम्बासी आएर बस्दिए हुन्थ्यो भन्ने सोच राख्छन् क्या।
अनि सुकुम्बासीलाई माया नगर्नु त,
अनि माया गर्ने, एकदम माया गर्ने नागरिक हुन्, तर व्यवस्थित गरेर राख्न जाने क्या बालेन शाहले, बुझ्नु न तपाईँ।
सुकुम्बासी चाहिँ यो देशका नागरिक होइन त। अनि टिओबीलाई मात्रै माया गर्नु त, त्यो टिबेटन शरणार्थीलाई माया गर्नु, रोहिङ्गालाई माया गर्नु, अनि आफ्नो देशको नागरिक शरणार्थीलाई चाहिँ माया नगर्नु।
होइन होइन, जागिर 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 दिएनन् बालेन शाहले, तिनको खुरी ननिकाल्नु न नाम एकदम माया गर्ने, तर त्यसरी जागिर दिएर राख्न सके त हर्क साम्पाङले? ढुङ्गा बोक्न पठाए, कति दिए पैसा, तिनका बालबच्चालाई के खुवाए, के गरे?
अब त्यो राज्यको कोषबाट त नआउँदो रहेछ, के गर्नु पर्यो त्यो पैसा आउनको लागि? केही छ कि प्रश्न पनि उठ्न सक्छ
केही मान्छेले आफूले के भन्छ स्वेच्छाले मात्रै गरेको श्रमदान त हो नि, कसैलाई उनले जबरजस्ती श्रमदानमा डाकेका छन् त भने।
होइन? अब त्यो हुन्छ क्या विभिन्न कुराहरू क्या तपाईँको त्यसरी आधुनिक चाहिन्छ क्या, आधुनिक युगमा आधुनिक क्रान्ति चाहिन्छ क्या, जुन बालेनसँग छ क्या।
ए दोजर क्रान्ति चाहियो तपाईँको, हर्क क्रान्ति, श्रम क्रान्तिभन्दा दोजर क्रान्ति चाहिँ बेटर हो।
व्यवस्थापन चाहियो, व्यवस्थापन न्याय। अब तपाईँ चाहिँ नि भौतिक संरचना, न्यायभन्दा ठुलो भौतिक संरचना भन्नुहुन्छ भने त्यो अलग विषय भयो क्या।
खोइ त यो काठमाडौँ महानगरपालिकाको मेयर साहब स्ट्रक्चरल इन्जिनियर हुँ म होइन, स्ट्रक्चरल डिजाइन कस्तो गर्नुपर्छ मलाई थाहा छ भने होइन, थाहा छ है?
न्याय त राज्यलाई त न्याय हुनु परेन। गरे त पार्किङ बनाएनन्, हरेक सुपर मार्केटमा एउटा चाहिँ नि तपाईँको पार्किङ जरुरी छ, बनाए पनि अन्डरग्राउन्ड पार्किङ।
खोइ त त्यो उनले बनाएको होइन, उनले अनुमति दिएको, महानगरपालिकामा भवन बनाउँदाखेरि अनुमति दिएकोलाई चाहिँ अरू प्रयोजनको लागि प्रयोग गरेको, उनले खाली गराएको हो।
अनि अघिल्लो पुस्तामा किन त्यो भएन?
त्यसको त हामीले त सराहनीय भन्यौँ त, त्यो त एकदम बेस्ट हो, गर्नुपर्छ।
अघिल्लो पुस्तामा हो
तर स्ट्रक्चरल एउटा इन्जिनियरले आफ्नो नगरपालिकाको भवन चाहिँ बनाउनु पर्दैन?
त्यही त। अब चाहिँ नि ल यसलाई ठिक्क उल्टो बनाएर हेर्नु, ती व्यक्तिहरू पनि चाहिँ नि मरिमेटेर दुःख गरेर घर बनाएका होलान्, कति रगत पसिना चाहिँ नि चुहाएर घर बनाएका छन्, त्यस्ताका घरमा चाहिँ नि भत्काएर चाहिँ नि भित्र पार्किङ बनाउनु, अन्डरग्राउन्ड पार्किङ बनाउनु लाज लाग्दैन भन्न सक्छन्। दरिद्रतालाई प्रेम गर्ने भए।
दरिद्रता होइन के सर, तपाईँको त्यो चाहिँ के हो भने त्यो जुन प्रयोजनको लागि उनीहरूले लिएको त्यसमा गरेकोमा त हामीले सलाम गरेका छौँ, मेयर साहबलाई जुरुक्क उठेर सलाम गरेका छौँ।
अनि यो अव्यवस्थित सुकुम्बासी चाहिँ कुन आधारमा बसेका क्या, कुन कानुनी राज्य मानेर बसेका हुन् त? अनि तिनीहरूलाई चाहिँ भोटको ब्याङ्क किन बनाउन खोजेको त? यो यसको प्रश्न दिनु पर्यो नि त हर्क साम्पाङका सपोर्टरले। हर्क साम्पाङले व्यवस्थापन गर्न सकिँदैन भनेको, जागिरमा लाउन सकिँदैन।
तिनलाई त्यसो भए बस्नै नदिने त, कसरी व्यवस्थापन गर्ने त?
हर्क साम्पाङले चाहिँ नि तपाईँको चाहिँ रङ लाउने काममा लाएनन्, 25,000 दिन्थे तलब, फेर नचाहिने 25,000 तलब दिएर राखेका छन् सर, हेर्नुहोस् गएर यहाँ चाहिँ नि बालेन शाहले त्यो चाहिँ नि त्यो बाटामा फुटपाथमा बेचेर चाहिँ नि त्यो गाडाहरू हटाउनेलाई सुकुम्बासीलाई पनि लगेर चाहिँ नि घर बनाइदिएको होइन, हुन त सरकारले बनाइदिएको, बालेन शाहले प्रमोट गरेको होइन, प्रमोट गरेको हो कि भन्नुहोस् न।
त्यहाँबाट उठाउने अनिखेरि खेद्ने कसले? सुकुम्बासीलाई? सुकुम्बासीलाई कहाँ प्रमोट के गरे?
तपाईँहरू चाहिँ यहाँ गएर बस्नुहोस्, तपाईँहरूलाई भवन बनाइदिएको छ, तपाईँहरू जानुहोस्, हामी तपाईँहरूको लागि चाहिँ नि रोजगार योजना अनि सिप, निःशुल्क सिप योजना ल्याएका होइनन् कि ल्याएन महानगरपालिकाले सिप योजना?
कार्यान्वयनमा भयो त?
किन भएन टुडी खेलमा? तपाईँले देख्नु भएन क्या,
गयो त कोही सुकुम्बासी?
पूर्वाग्रह भयो क्या यो हर्क साम्पाङप्रतिको, बुझ्नु भएन? तपाईँहरू देख्दै देख्नुहुन्न क्या, कालो चस्मा खोल्नुहोस्।
ए सर, हामीले त त्यो पनि राम्रो काम भनेर त्यसको पनि सराहना गरेका छौँ, टुँडिखेलमा गरेको हो।
हो, काम गर्ने तरिका यो हो भनेर प्रमाणित गर्न खोजेको क्या। धरानमा मात्र विकास भएको छैन,
तर जति गर्नुपर्ने थियो त्यो के भयो त भन्नु त?
राम्रो भइरहेछ। बालेन शाहले जतिको यो देशलाई जति राम्रो गरेको छ नि त्यो कुनै माइकालालले कोही छैनन् क्या। बालेन त ब्रान्ड हुन्, देशले अब चिन्ला नचिन्ला होइन। अब यस्तै अभिव्यक्ति दिँदै जाने हो हर्क साम्पाङले भने कुन दिन तपाईँलाई चाहिँ नि अनौठो नलाग्ला, कतै नि चाहिँ जाहेरी जान सक्छ, यो के गर्न पाइँदैन रहेछ नि त। असहिष्णुता, भिड भड्काउने, उत्तेजना फैलाउने पोस्ट जान सक्छ भन्ने सुनिसकेँ मैले।
ए हर्क विरुद्ध जाहेरी जान सक्छ?
यो अभिव्यक्ति सार्वजनिक अभिव्यक्ति ऐन रहेछ नि त, त्यसरी चाहिँ प्रमाण बिना ठुला ठुला व्यक्तिलाई लेख्न नपाइँदो रहेछ।
के को प्रमाण नि भने सिंहदरबार जलाइन्छु भने होइन, सिंहदरबार जलाइन्छु भने होइन, जलाएको पनि होइन त नि।
यो नचाहिने कुरा खोइ कहाँ छ भनेन, त्यो मेटी त्यो एकछिनको थियो, त्यो छोडिदिनुहोस् त्यो कुरा। त्यो एउटा आवेशमा आएर लेखेको एउटा स्टाटस थियो क्या, उनले माफी पनि मागे।
त्यही त,
अनि त्यसको पनि अलिकति हुन्छ होइन शरणीय।
त्यो त राम्रो छ, उसले भनिसके आवेशमा आएर तँलाई मार्छु भने अर्कोले मारिदियो, तर जाहेर त जान्छ।
जाओस् ल, जान्छ भने दुवैलाई जाओस् होइन, तर त्यो छिन छिनमा आउने र त्यो एकपल्ट एउटा कुनै विषयले गर्दाखेरि मनमा दुखेर लेख्नु फरक कुरा भयो, तर हरेक मिनेट कटाक्ष गर्ने, राम्रो काम गर्नेलाई पनि गर्न नदिने, कोअर्डिनेट गर्न नसक्ने, हर्कसँग डराएका होइनन् कि अभिव्यक्ति
भनेपछि हर्कसँग त्यति डराइसके बालेन शाहहरू, जाहेरी जाहेरी दिनुपर्ने अवस्था आइसक्यो।
जान्छ। हेर्नु न, मेरो त समर्थन छ, ल यो अभिव्यक्ति चाहिँ नि तपाईँको परिमार्जन गर्दैन भने म तिमीहरूलाई साथ दिन्छु भनिसकेँ मैले त साथीहरूलाई।
कसलाई?
यो अभिव्यक्ति भएन भनेर उफ्रिँदै थिएँ क्या, ए जाओ अब कानुनी चाहिँ नि कानुनी राज्य जे छ, कानुनको आधार जे छ त्यही पालना गर्दै जाओ, अब यो चाहिँ नि गर के गर्ने हो भन्दै मैले भन्न खोजेको चाहिँ यस्ता अभिव्यक्ति, यस्ता समाजमा द्वन्द्व फैलिने चाहिँ नि स्टाटस लेख्ने हो भने चुप लागेर बस्ने अवस्था आउँदैन क्या। यो मानवीय चाहिँ त्रुटि होइन क्या, यो गम्भीर किसिमको त्रुटि हो। यो अभिव्यक्तिहरू हेर्नु क्या तपाईँले,
त्यही त, फु अमेरिका फु इन्डिया गर्नुपर्ने होइन, फु रासोपा गर्नुपर्ने। अब
त्यो त एउटा त्यही त त्यो अवस्था त्यस्तो थियो होइन, उनले मेटाए पनि सच्याए, सच्याउँदा रहेछन् नि त होइन।
त्यो अवस्था अलि त्यस्तो अवस्था आउनु भएन क्या सर।
बालेनले बालेनले सच्याउन जान्दा रहेछन् भन्ने सिक्नुहोस् क्या तपाईँहरूले। गल्ती गरेर लेखेको छु, सच्याउनुपर्छ, भोलि नागरिकले मलाई गाली गर्छन् भन्ने ध्येय र चाहिँ नि रहेछ बालेनमा। तर चाहिँ हाम्रा हर्कमा त देखिएन त्यो चिज। त्यही भएर भोलि यसको नतिजा हर्क साम्पाङले भोग्नु नपरोस्। हामीले पनि माया गर्ने नेता हुन् होइन,
भनेपछि हर्क जेल जान सक्ने हुनसक्छ,
पक्का पक्की छ क्या। अब यो स्ट्याटस लेख्न बन्द गरेनन् यस्ता तरिकाका र उकास्न, भिडलाई उकास्न सकेनन् भने क्या।
भनेपछि हर्कलाई जेल हाल्ने। अब
यस्ता चाहिँ नि यो के लेखेको हेर्नुहोस् न, पढ्न सक्नुहुन्छ तपाईँ?
के लेखा छ र के छ भन्नु त, के लेखा छ खै?
दुई चारवटा स्ट्याटस हेर्नु न, त्यो मतियार भनेको छ के भन्नु, प्रमाण दिनु पर्यो नि त। माननीय व्यक्तिले माननीय कुरा गर्नुपर्छ क्या सर।
अनि एमसिसीको मतियार भनेको छ भने अरू के भनेको छ र एमसिसीको मति?
अरूको पनि मतियार भनेपछि विदेशीको एजेन्ट फलानु हो, नामै तोकेर भनेको छ क्या, पार्टी नै तोकेर बोलेको छ। प्रमाण छ मतियार भएको? प्रमाण छ भने बोल्नुहोस्, प्रमाण बिना बोलेर के हुन्छ?
अनि तपाईँकै बालेन शाहले पनि भने नि त, विदेशीसँग बिहान मर्निङमा चिया तिमीहरू खान्छौ अनि मलाई चाहिँ विदेशीको दलाल भन्छौ भनेर बालेन,
प्रमाण छ त, प्रमाण छ त, प्रमाण छ र त उखेलेर देखायो नि त। अनि पुराना चाहिँ नि पुराना दलहरूको, अनि उनले त गरेर देखाए नि त।
प्रमाण चाहिँ कहाँ छ त? अनि
राज्य आफै सङ्क्रमित थियो, उखालेर फालिदिए, बोलेको पुरा गरेर देखाए, बोली वचनको पुरा होइन। बालेन शाहले अहिले त्यस्तो स्ट्याटस लेख्दैनन् क्या, उनी सचिए
चस्मा तपाईँले लाउनु पर्ने भयो क्या सर? चस्मा उतारेर पनि तपाईँले ठिक देख्न सक्नु भएन क्या, चस्मा लाउने गर्नुहोस् अब।
होइन। तपाईँले होइन, बालेन शाहले आफूलाई सच्याए, अभद्र स्ट्याटस लेख्दैनन्, कुनै कुनै बेला लेखे, त्यो मानवीय त्रुटि हो सानोतिनो कुरा। तर हरेक
मानवीय त्रुटि हो र त्यो त गाँजाको तालमा हो भन्छन्, मैले भने हो र सारा नेपालीले भनिरहेछन्
उनले कहिले पनि गाँजा खाँदैनन् क्या, त्यो भ्रम हो क्या,
नसाको तालमा हो भन्छन्।
कुनै नसा गर्दैनन् उनी। अलिकति त्यो सबैले अलिकति एउटा खान्छन् थोरै होइन, तर त्यस्तो हल्लिने तरिकाले खाँदैनन् क्या। यो सब भ्रम हो क्या, साइबर सेनाहरूले लेखेका क्या,
खै अब कसलाई
षड्यन्त्र हो होइन। त्यही भएर संयमित, मर्यादित र आदर्शवान हुनुपर्छ क्या। एउटा नेतृत्वमा हुनुपर्ने तपाईँको सामान्य अनुशासनमा हो क्या, यो पनि सामान्य अनुशासन हो क्या, यतिको हुनुपर्छ होइन। त्यो भयो भने अनि यो धार्मिक द्वन्द्व अनि तपाईँको उत्तेजना फैलाउने अतिवादी चाहिँ नि त्यो ग्रहणशीलता शून्य, यस्तो व्यक्तित्व हुन्छ नेतामा? तपाईँ आफै मूल्याङ्कन गर्नु न छातीमा हात राखेर।
अनि त्यो त तपाईँहरूलाई पो त्यस्तो लाग्यो त, त्यहाँ धरानवासीले त यहाँ यस्तो गरे भने भने छैन।
हामी त हात जोडेर लम्पसार परेर चाहिँ खुट्टा ढोग्ने तयार छौँ क्या पानी ल्याएको विषयमा।
यहाँका मान्छे दौड्या हो नि त।
हर्क साम्पाङलाई 100 चोटि 1 लाख चोटि नमस्कार गरेर तपाईँको चाहिँ नि अगाडि चाहिँ नि घोप्टो परेर चाहिँ नि हात जोड्न एकदमै तयार छौँ क्या पानी ल्याएको विषयलाई। उनले गरेको राम्रो विषयको पनि त हामी पूजा गर्छौँ नि त। पानी ल्याएर खुवाए, घोटिएर पनि ल्याए, तर त्यो भन्दैमा अब सबै चिज त हामी सहन तयार छैनौँ नि त।
त्यो त गलत भयो होला नि।
अभिव्यक्ति अनि कोहीसँग नमिल्ने चाहिँ प्रवृत्ति
मिल्न पर्छ भन्ने छ र भने राजनीतिमा म एकल जान्छु भन्न मिल्नै पर्ने भए चाहिँ तपाईँको
नमिली हुन्छ, नमिली हुन्छ पाइन्छ होइन, पाइन्छ, एकल जान पाउँछु भन्न पाइन्छ क्या, एकल जान पाउँछु भन्न पाइन्छ, तर मेरो मात्र राज्य, मेरो मात्र भिजन भन्न पाइँदैन क्या सर। यो फरक छ क्या राजनीतिज्ञ र कुराजनीतिज्ञमा।
अनि मेरो भिजन राम्रो भन्न पाइँदैन त एउटा नेताले आफ्नो भिजन
मात्र भन्न पाइँदैन। उहाँले भन्नुभएको छ म बाहेक अरूसँग भिजनै छैन भनेर लेख्नु भएको छ। आधार के उहाँले बोलेको विषयको प्रमाण के?
अनि आफू
अनि बालेनले गरेको कामको के त प्रमाण त रहेनछ नि त, प्रमाण त बालेनसँग गरेको कामको रहेछ नि त।
केपी ओलीले नि त भन्छन् नि, केपी ओलीले नि त देश बनाउने, देश विकासको होइन, समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा बोक्ने भनेको नेकपा एमाले मात्रै हो भन्छन् त, भने छैन त्यो।
हो, दिन आयो नि त पल्टाउने दिन, हेलिकप्टरमा भाग्ने दिन आएन भनेको, त्यस्तै दिन नआओस् भन्नको लागि सतर्क गराएको क्या हर्क साम्पाङलाई।
त्यही त, अब हेलिकप्टरमा भाग्ने चाहिँ कसको दिन हो त्यो जनताले देखाइहाल्छन् सर होइन। Thank you very much.
ल जय होस्।